जनता सबै ढुक्क भए हुन्छ। संसारभरि सत्तामा जो हुन्छ त्यसको हातमा हत्कडी लाग्दैन। इतिहासमा यस्तो रहन्छ कि एउटा अपराधी राष्ट्रपति हुँदैछ भन्ने कुरो चाहिँ लेखिनेछ। युद्ध हुने गतिविधिलाई रोक्ने, दुखी गरिबलाई ठोकेको ठोकै गर्ने। कानुनको विद्यार्थी हो नि, यही लेखेर पास गरेको हो, किनकि कानुनका विभिन्न डिफ्रेन्ट स्कुल अफ लजहरू छन्। हामीलाई चाहिएको छ मृत्युदण्ड दिने कानुन कसलाई? दुखी गरिबलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? पत्रकारलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? कवि लेखकलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? अभियन्तालाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। त्यो नेताले मात्रै गर्छ। त्यसैले यी नेताहरू जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गरिरहेका छन् लाई मृत्युदण्ड दिने कानुन बनाएर मृत्युदण्ड दियो भने यो देशको भ्रष्टाचार सारा अन्त्य हुन्छ र यस्तो प्रश्नहरू पनि आउँदैन, यस्तो कार्यक्रम पनि हुँदैन, काम मात्रै हुन्छ त्यसमा भटाभट। 100% सत्य हो। नयाँ व्यवस्थाका लागि अहिले देशैभरिको उभार यसरी आएको छ। म घुमिरहेको छु देशैभरि, मान्छेले देख्दा एक्लै इत्यादि के भनिरहेको हुन्छन्, त्यसो होइन। अहिले त तपाईँले सङ्ख्या नै देख्नुहुन्छ। दोस्रो कुरा हामी विश्वास गर्छौँ केमा? हाम्रो छान्दोग्य उपनिषदले एकोहम बहुश्याम भन्छ। म एक भित्र अनेक छु, किनकि साराको भावना बोकेर हिँडिरहेको छु भन्ने हर एकले ठान्छ। उपनिषदले यो भन्छ, ब्रह्मास्मि भन्छ। ब्रह्म हो। ब्रह्म भनेको फेरि यो बाहुन क्षेत्री इत्यादि होइन नि। ब्रह्म भनेको ब्रह धातुबाट बनेको शब्द हो। त्यो भनेको एक्सटेन्सन, एक्सप्लोरेसन, डेभलपमेन्ट, फैलावट। हजुर, आन्दोलन त यस्तो यो नदेखिएको मात्रै हो। यो विद्यार्थीहरूलाई पढ्ने पढाउने काम गर्छौँ होइन। त्यो भर्खरै डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि बाराक ओबामा हुँदाखेरि त्यो मास्टर केक सपमा चाहिँ त्यसको अरू विभिन्न स्टेटहरूमा आउटलेटहरू छ। त्यहाँ एउटा समलैङ्गिक जोडी चाहिँ वेडिङ केक बनाउन गयो। त्यो केक सपवालाले के भन्यो भने, म चाहिँ एकदम विशुद्ध क्रिस्चियन हो, म समलिङ्गी विवाहमा विश्वास गर्दिनँ, मेरो विश्वास र आस्थाको विरुद्ध म वेडिङ केकको चाहिँ अर्डर लिन्न भन्यो। त्यो अर्डर लिन्न भनेपछि यो त विभेद भयो, लिनुपर्छ तपाईँले भनेर अदालतमा मुद्दा चल्यो। अदालतमा मुद्दा चलेपछि हो डेमोक्रेसीमा यस्तो हुँदैन, विभेद गर्न पाइँदैन, लिनुपर्छ अर्डर भन्यो। अनि पछि फेरि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि पुनरावेदन पर्यो। पुनरावेदन परेपछि फेरि अदालतले म लिन्न भन्न पाइन्छ भन्ने फैसला गर्यो। लिन्न भन्ने फैसला गरिसकेपछि फेरि उसले चाहिँ आफ्नो पसलको अगाडि नो गेज are allowed भनेर यत्रो ब्यानर राखेर अनि बेच्न थाल्यो। तपाईँ हेर्नुहोस्, संसारभरि कानुन किन बनाइन्छ भन्दा शासन टिकाउन बाहेक अर्को कारणले कानुन बनाइँदैन, दमन गर्नलाई बाहेक अर्को कारणले कानुन बनाइँदैन। कानुन बनाउनुको एउटै उद्देश्य हुन्छ, शोषक सामन्त शासकहरूको विरुद्ध होस् भन्छौँ। अब उहाँहरूको सन्दर्भमा चाहिँ के देखिन्छ भने डोनाल्ड ट्रम्पको अदालतले गरेको फैसला हेर्नुभयो होला नि होइन? पत्रकार साथीहरू मभन्दा बढी हेर्नुहुन्छ होइन, पढ्नुभयो त्यो फैसला अहिले जुन होइन,
मैले हेरेँ, तत्काल रोक्यो। अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले
डोनाल्ड ट्रम्पको सन्दर्भमा एउटा मुद्दा परेको थियो, एकजना पोर्न स्टारको
यौन दुर्व्यवहार
यौन दुर्व्यवहारसँग सम्बन्धित। त्यो मुद्दामा उहाँको शपथ ग्रहण गर्नुभन्दा एक हप्ता अगाडि फैसलाको पूर्ण पाठ सार्वजनिक भयो। हेर्नुहोस्, त्यो फैसलामा के लेखियो भने तपाईँले दुर्व्यवहार चाहिँ गरेकै हो रहेछ। अब दुर्व्यवहारको प्रसङ्ग सकियो, तपाईँले त्यो दुर्व्यवहार गरेको कुरालाई उहाँले मिडियामा नभन्नका लागि र त्यो नभनेपछि तपाईँले चुनाव जित्नुहुन्थ्यो, चुनाव जित्नका लागि उहाँलाई जुन पैसा दिनुभयो त्यसरी पैसा दिएको सन्दर्भमा चाहिँ हर्ष मनीको मुद्दा लाग्छ। त्यहाँ हर्ष मनीको मुद्दामा दोषी ठहर्याए। दोषी ठहर्याइसकेपछि तपाईँलाई 4 वर्ष कैद हुने हो, जरिवाना पनि हुने हो, तर म कैदमा पनि पठाउँदिनँ, म जरिवाना पनि तपाईँलाई तिराउँदिनँ। जनताले तपाईँलाई जिताइहाले, तपाईँ जानुहोस्, राष्ट्रपति हुनुहोस्, तपाईँलाई शुभकामना छ, तर इतिहासमा यस्तो रहन्छ कि एउटा अपराधी राष्ट्रपति हुँदैछ भन्ने कुरो चाहिँ लेखिनेछ, किनकि तपाईँको नाम अपराधीको सूचीमा राखिनेछ, त्यो जहिल्यै पनि अपराधी भनेर रहनेछ।
तर तपाईँ खुल्ला हुनुहुन्छ,
फैसलामा यो भन्यो होइन। अब उहाँले के गरिदिनु भयो त्यसपछि हिजोको न्युज थाहा पाउनु होला, जसले योभन्दा अघिल्लो पटकको चुनावमा उहाँले गलत ढङ्गले त्यसरी पैसा प्रयोग गरेकोमा मुद्दा दायर गर्ने सरकारी वकिलहरू थिए, उनीहरूलाई पदबाट हटाइदिनु भयो होइन।
बर्खास्त भइसक्यो।
यो चाहिँ हामी जनता सबै ढुक्क भए हुन्छ। संसारभरि सत्तामा जो हुन्छ त्यसको हातमा हत्कडी लाग्दैन। बालकृष्ण खाँडलाई पनि लागेन हो नि, होइन? हत्कडी नलगाए। अहिले तपाईँले एउटा साइबर क्राइम, यहाँ मैले कतिपय साथीहरू देखिरहेको छु पत्रकार जसको मुद्दा हेरेको छु, एउटा न्युज अपलोड गर्दाखेरि उहाँलाई साइबर क्राइम लगाएर फेरि सबैको मैले निःशुल्क हेरेको छु नि, यहाँहरू नै हुनुहुन्छ होइन? उहाँहरूलाई हातमा हत्कडी लगाएर यहाँ ज्याकेट लगाइदिएर परैदेखि अपराधी जस्तो छुट्याएर लिएर गइन्छ। तर कुनै नेताको हातमा, गृहमन्त्री भइसकेका मान्छेको हातमा हत्कडी देख्नुभयो? देख्नु भएन नि। यो देश त जहिल्यै चोर्ने सबै हिसाबले भ्रष्टाचार नै चोरी हो। यी नेताहरूको पक्षमा मात्रै हो, गरिब दुखीका पक्षमा हुँदै होइन। यो नेपालमा मात्रै होइन, संसारभरि हुन्छ। डोनाल्ड ट्रम्पलाई त्यही भएर तपाईँलाई अपराधी चाहिँ भन्छु, तर शपथ ग्रहण गर्न जाऊ भन्यो। अब अर्को कुरा हेर्नुहोस्, त्यो सँगसँगै योभन्दा पहिला अमेरिकामा एउटा the master cake shop case भनेर तपाईँले वेडिङ केक भनेर गुगलमा सर्च गर्नुहोस्। हामीले चाहिँ कोर्समा त्यो विद्यार्थीहरूलाई पढ्ने पढाउने काम गर्छौँ होइन। अस्ति भर्खरै डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि बाराक ओबामा हुँदाखेरि त्यो मास्टर केक सपमा चाहिँ त्यसको अरू विभिन्न स्टेटहरूमा आउटलेटहरू छ। त्यहाँ एउटा समलैङ्गिक जोडी चाहिँ वेडिङ केक बनाउन गयो। त्यो केक सपवालाले के भन्यो भने, म चाहिँ एकदम विशुद्ध क्रिस्चियन हो, म समलिङ्गी विवाहमा विश्वास गर्दिनँ, मेरो विश्वास र आस्थाको विरुद्ध म वेडिङ केकको चाहिँ अर्डर लिन्न भन्यो। त्यो अर्डर लिन्न भनेपछि यो त विभेद भयो, लिनुपर्छ तपाईँले भनेर अदालतमा मुद्दा चल्यो। अदालतमा मुद्दा चलेपछि हो डेमोक्रेसीमा यस्तो हुँदैन, विभेद गर्न पाइँदैन, लिनुपर्छ अर्डर भन्यो। अनि पछि फेरि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि पुनरावेदन पर्यो। पुनरावेदन परेपछि फेरि अदालतले म लिन्न भन्न पाइन्छ भन्ने फैसला गर्यो। लिन्न भन्ने फैसला गरिसकेपछि फेरि उसले चाहिँ आफ्नो पसलको अगाडि नो गेज are allowed भनेर यत्रो ब्यानर राखेर अनि बेच्न थाल्यो। तपाईँ हेर्नुहोस्, संसारभरि कानुन किन बनाइन्छ भन्दा शासन टिकाउन बाहेक अर्को कारणले कानुन बनाइँदैन, दमन गर्नलाई बाहेक अर्को कारणले कानुन बनाइँदैन। कानुन बनाउनुको एउटै उद्देश्य हुन्छ, शोषक सामन्त शासकहरूको विरुद्ध हुने गतिविधिलाई रोक्ने, दुखी गरिबलाई ठोकेको ठोकै गर्ने। म कानुनको विद्यार्थी हो नि, यही लेखेर पास गरेको हो। किनकि कानुनका विभिन्न डिफ्रेन्ट स्कुल अफ लजहरू छन्, त्यो मध्ये एउटा ल छ। त्यो ल भनेको चाहिँ एउटा स्कुल अफ थट भनेको चाहिँ मार्क्सिस्ट स्कुल अफ थट हो, मार्क्सवादी अर्थात् कम्युनिस्ट दृष्टिकोण। त्यो कम्युनिस्ट दृष्टिकोणमा चाहिँ कानुन भनेको निमुखा निहत्था जनतालाई कज्याउने औजार हो भनेर पढाइन्छ। विश्वविद्यालयमै त्यही पढाइन्छ, त्यो लेख्यो भने मात्रै पास हुन्छ। हो, कानुन गरिबलाई दुखीलाई कज्याउने औजार हो भन्ने फिलोसफीबाट आएकाले कस्तो कानुन बनाउँछ त, होइन र? यसैले हामीलाई चाहिएको छ मृत्युदण्ड दिने कानुन कसलाई? दुखी गरिबलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? पत्रकारलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? कवि लेखकलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? अभियन्तालाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई, त्यो नेताले मात्रै गर्छ। त्यसैले यी नेताहरू जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गरिरहेका छन् लाई मृत्युदण्ड दिने कानुन बनाएर मृत्युदण्ड दियो भने यो देशको भ्रष्टाचार सारा अन्त्य हुन्छ र यस्तो प्रश्नहरू पनि आउँदैन, यस्तो कार्यक्रम पनि हुँदैन, काम मात्रै हुन्छ त्यसमा भटाभट।
त्यसको लागि त यिनीहरूलाई फाल्नुपर्ने होला, आन्दोलन गर्नुपर्ने होला, नयाँ व्यवस्था ल्याउनु पर्ने होला।
र यो चाहिँ 100% सत्य हो, 100% सत्य हो। नयाँ व्यवस्थाका लागि अहिले देशैभरिको उभार यसरी आएको छ। म घुमिरहेको छु देशैभरि, मान्छेले देख्दा एक्लै इत्यादि के भनिरहेको हुन्छन्, त्यसो होइन। अहिले त तपाईँले सङ्ख्या नै देख्नुहुन्छ। दोस्रो कुरा हामी विश्वास गर्छौँ केमा? हाम्रो छान्दोग्य उपनिषदले एकोहम बहुश्याम भन्छ, म एक भित्र अनेक छु, किनकि साराको भावना बोकेर हिँडिरहेको छु भन्ने हर एकले ठान्छ। उपनिषदले यो भन्छ, अहम ब्रह्मास्मि भन्छ, म ब्रह्म हो। ब्रह्म भनेको फेरि यो बाहुन क्षेत्री इत्यादि होइन नि, ब्रह्म भनेको ब्रह धातुबाट बनेको शब्द हो। त्यो भनेको एक्सटेन्सन, एक्सप्लोरेसन, डेभलपमेन्ट, फैलावट।
आन्दोलन हुन्छ त? त्यसो भए आन्दोलन हुन्छ त?
हजुर, आन्दोलन त यस्तो यो नदेखिएको मात्रै हो, भित्रभित्रै भुसको आगो जस्तो त्यो सल्किसकेको छ। र यो व्यवस्था धेरै लामो समय
धेरैले आन्दोलन गरे, सही नेतृत्व भएन क्या आन्दोलन हुने। स्वाद नेपाल तयार हुनु छ त्यसको लागि।
होइन, आजदेखि हो।